नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, नेपाली राजनीति विचित्र ढङ्गबाट अघि बढिराखेको छ। नेताहरू अहिले पनि पावर पोलिटिक्सभन्दा एक कदम पनि दायाँ बायाँ सोचिरहेका छैनन् अनि आम मानिसहरू चाहिँ यो लोकतन्त्रले हामीलाई के दियो भनेर निराशा प्रकट गरिरहेका छन्। जब मानिसहरूको मनमा यो प्रश्न आउँछ हामीले के पायौँ भनेर, तब त्यसले एउटा निकै ठुलो निराशा ल्याउँछ। निराशाले मानिसहरूलाई कुण्ठामा बदलिदिन्छ र कुण्ठित मानिसहरू विद्रोहमा जान्छन्। यो कुरा विज्ञहरूले 50 पटक बताइसकेका छन्। तर यति भलीभाँतिसँग आम मानिसले सरल भाषामा बुझ्ने गरी विज्ञहरूले बताउँदाखेरि पनि राजनीतिक दलका नेताहरू जसले समाधान दिनुपर्ने हो उनीहरूले अहिले पनि कानमा तेल हालेर बसेका छन्। अहिले पनि समाधान दिनुको सट्टामा समस्याहरू अझ पनि बल्झाएर आफू राजनीतिको केन्द्रमा बस्ने यो ध्यानमा उनीहरू अहिले पनि केन्द्रित नै रहेको देखिन्छ। दलका नेताहरूलाई अहिले पनि लागेको छैन कि कुनै पनि बेला हाम्रो हातबाट कमान फुस्कन सक्छ भनेर। उनीहरूलाई हिजो जस्तै भए पनि एउटा डर, एउटा भय दरबारको थियो, अब त्यो रहेन। अनि उनीहरूलाई यो पनि भय थियो कि दलभित्र पनि आफूभन्दा अर्को दल बलियो भएर आउन सक्नेछ, त्यसले हामीलाई असर गर्न सक्नेछ भनेर। त्यसै कारण उनीहरूले सिन्डिकेट बनाए, चुनावमै पनि गठबन्धन बनाए, गठबन्धन गरेरै चुनावमा गए, सरकार गठबन्धनको यो उनीहरूले आफूमाथि आइलागेको भएको निवारण गरेका छन्। त्यसपछि नयाँ राजनीतिक दलहरू एउटा भएको रूपमा पैदा भएका थिए, अब गाह्रो पार्छन् कि सकस पार्छन् कि यो खालको स्थिति थियो। तर त्यसलाई पनि उनीहरूले बिस्तारै निवारण गरिरहेका छन्। अर्थात् सर्वेसर्वा मै हुँ, मैले चाहेपछि हुन्छ, मैले नचाहेसम्म हुँदैन भन्ने यो हुकुम प्रमाङ्गीको शासन प्रारम्भ भएको छ। यसलाई उनीहरूले लोकतन्त्र भनेका छन्, जसलाई आम मानिसहरूले होइन भनेर उहिले नाक खुम्चाएर तिमीहरूले ल्याएको लोकतन्त्र होइन, यो पनि एक किसिमको जहानिया तन्त्र हो भनेर भनिसकेका छन्। 5 वर्षमा एकपटक निर्वाचन हुनु मात्रै लोकतन्त्र होइन भनेर कतिपटक भन्ने आम मानिसहरूले यो कुरा उनीहरूले इन्कारी बयान दिएका छन्। तर दलहरूका आफ्ना निश्चित कार्यकर्ताहरू छन् जसले गर्दा उनीहरू पटक पटक चुनिन्छन्, पटक पटक ताली खान्छन् र फेरि पनि चुनिन्छु म, मलाई कसले हराउन सक्छ भनेर दम्भ प्रकट गर्दै हिँडिरहेका छन्। तर देश बेग्लै दुःखमा छ, आम मानिसहरू बेग्लै दुःखमा छन्, बोल्न जान्ने मानिसहरू नेपाल बस्न खोजिरहेका छैनन्। यो आजको परम सत्य हो। यो परम सत्यलाई राजनीतिक नेतृत्वले नजरअन्दाज गर्दाखेरि सबै कुरा सिनेमाको स्क्रिप्ट जस्तो, कथा जस्तो, नाटक जस्तो यी देखिन थालेको छ। त्यसैले अब हुन्छ चाहिँ के, अब गर्नुपर्छ चाहिँ के भन्ने कुराको सवालको जवाफ मानिसहरूले खोजिरहेका छन्, जुन फेला परिरहेको छैन। बरु नेताहरू अन्यत्रै व्यस्त छन्। जस्तो नेकपा एमालेका अध्यक्षले पूर्व पश्चिम यात्रा गरे, त्यसपछि अर्को यात्राको उनको तयारी छ, तर अहिले थोरै फुर्सदको बेलामा चाहिँ उनी फिल्म खेल्ने र त्यो पनि प्रधानमन्त्रीको भूमिकामा यो ध्याउनमा लागेका छन्।
हाम्रो आदरणीय पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्माज्यूले यो जानकारी तपाईँहरूको लागि लुकाउनु पर्ने थियो, मलाई खोल्दिनँ म खासमा यो, किनकि लुकाउनै सकिनँ क्या यो कुरा। अरूलाई पनि जानकारी दियो, अरू पनि खुसी होन्। प्रधानमन्त्रीको भूमिकामा उहाँले अभिनय गर्दै हुनुहुन्छ पहिलो पटक।
भनिन्छ सङ्कटमा नेताहरू पैदा हुन्छन्, सुविस्तामा अभिनेताहरू पैदा हुन्छन् भनेर।
अहिले देश ठुलो सङ्कटमा छ भनेर भनिन्छ। कैयौँ विज्ञहरूले, खास गरी टेक्नोक्राटहरूले नेपाल फेलियर स्टेटको बाटोमा छ, लगभग लगभग त्यो बाटोतर्फ गइराखेको छ भनेर भनिराखेका छन्। उनीहरूले साङ्केतिक भाषामा भनौँ वा यसलाई बुझ्ने गरी नै भन्न थालेका छन्। सबै निकाय अहिले फेल भएका छन्, सबै निकाय प्रश्नको घेरामा छन्, सबै निकायमाथि प्रश्न छ, कसैमाथि विश्वास छैन, संस्थामाथि छैन, निकायमाथि छैन, हुँदाहुँदा व्यक्तिमाथि पनि छैन। यो आजको चरम सङ्कट हो। यसले नै बताउँछ नेपाल फेलियर स्टेटको सङ्केतको बाटोमा छ, अर्थात् त्यही बाटोमा हिँडिराखेको छ भनेर घोषणा हुन मात्रै बाँकी छ भनेर। तर यो कुराले पनि नेपालका नेताहरूलाई चित्त दुखेको छैन, यो कुराले पनि उनीहरू गम्भीर भएका छैनन्, बरु उनीहरू आफ्नै मस्तीमा छन्। कोही सिनेमा खेल्दैछन्, कोही चाहिँ हामी अझै नेताकै रूपमा स्थापित छौँ, हामीलाई अहिले पनि कसैले हटाउन सक्दैन, हराउन सक्दैन भन्ने दम्भ प्रकट गरिरहेका छन्। यो दम्भ प्रकट गर्नेमा अरू कोही छैन, वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै रहेका छन्। उनी स्वयंले नै पार्टीका नेता कार्यकर्ताहरूका सामुमा उभिएर अहिले यो पुस्ताले अर्थात् मैले जति गरेँ अझै गर्न बाँकी छ, यहाँसम्म त आइपुग्यो, अझै बाँकी छ। जनताले पनि रातारात नेता पैदा गर्न सक्दैनन्। यो पैदा गर्नको लागि निकै ठुलो मेहनत चाहिन्छ, निकै ठुलो समयको लगानी हुन्छ, उनको यस्तो खालको दाबी रहेको छ।
यहाँ भनियो चाहिँ नेतृत्व जन्मिन त जन्मिन्छ, इतिहासले जन्माउने हो, जनताले जन्माउने हो नेतृत्व भनेको। तर नेतृत्व जन्मिने भनेको फेरि रातारात जन्मिने चाहिँ होइन। जनताले पनि रातारात जन्माउन सक्दैन, इतिहासले पनि रातारात जन्माउन चाहिँ नाटकीय ढङ्गले जन्माउन सक्दैन। त्यसले पनि एउटा प्रक्रिया सङ्घर्षको, बहसको, वैचारिक सङ्घर्षको र वर्ग सङ्घर्षको, वैज्ञानिक प्रयोगको एउटा प्रक्रियाबाट गुज्रिएपछि मात्रै नेतृत्व बन्ने हो, नेतृत्व पैदा हुने हो, नेतृत्व जन्मने हो। तर हामीलाई के लाग्छ भने अब यो चाहिँ कालखण्डमा जनयुद्धको तयारी, जनयुद्धको थालनी, शान्ति सम्झौता, संविधान सभा, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिकता, यो एउटा लामो वैचारिक र वर्ग सङ्घर्षको क्रमबाट भयो। त्यो एउटा निश्चित विचार र नेतृत्व अन्तर्गत भयो। मलाई के लाग्छ भने अझै पनि जिम्मेवारी त्यही नेतृत्वको बाँकी छ भन्ने मेरो ठहर छ। मैले अहिले रातारात अर्को नेता फेरि युवा आइहाल्छन्, उनीहरूले सबैलाई लगिहाल्छन् भन्ने स्थिति अझै तयार भएको छैन। हाम्रो काम हो त्यस्तो वातावरण बनाइदिनु। हामीले एकताको प्रक्रियाद्वारा, एकताको तागतद्वारा नयाँ पुस्तालाई फेरि नेतृत्वको निम्ति तयार पार्ने वातावरण बनाइदिने जिम्मेवारी हाम्रो हो। हामी त्यो जिम्मेवारीप्रति अहिले गम्भीर छौँ।
प्रधानमन्त्री भइसकेका र झन्डै झन्डै 35-36 वर्षदेखि माओवादी पार्टीको नेतृत्व गरेका पुष्पकमल दाहालको भनाइले उनले तत्काल त्यो पार्टीको नेतृत्व त्याग्नेवाला छैनन् भन्ने कुरा प्रष्टै छ। नेतृत्व तत्काल बन्दैन, जनताले पनि तुरुन्तै पैदा गर्न सक्दैनन् भनेको म र मेरो विकल्प छैन भन्ने कुराको यो एउटा उदाहरण हो। उनले प्रष्टैसँग मेरो विकल्प छैन, मेरो नेतृत्व मान नमान्ने भए तिमीहरूलाई भनेर उनले चेतावनी दिएको प्रष्टै भाषामा बुझ्न सकिन्छ। प्रचण्डको यही भनाइलाई ध्यानपूर्वक हेर्ने हो भने उनी एउटा प्रतीक मात्रै हुन्। यही कुरा अन्य नेताहरूमा पनि लागू हुन्छ, केपी ओलीमा पनि लागू हुन्छ, किनभने 70 वर्षको उमेर हद हटाएर पनि उनी 11औं महाधिवेशनमा पनि अध्यक्षको तयारीमा जुटेका छन्। यो एमालेको पनि कथा हो। नेपाली कङ्ग्रेसभित्र चाहिँ नेतृत्व परिवर्तनको सङ्घारमा छ। विधानले फेरि शेरबहादुर देउवालाई अध्यक्ष सभापति उठ्नको लागि अनुमति दिँदैन, त्यस कारणले उनी त्यहाँ अध्यक्षबाट सभापतिबाट परिवर्तन हुने बाटोमा छन्। कम्तीमा विधिको फलो काङ्ग्रेसले गरेको यस मानेमा चाहिँ भन्नुपर्ने हुन्छ। तर यतिले मात्रै राजनीतिक पार्टीहरू र दलका नेताहरूलाई जाँच्न सकिन्न, उनीहरूलाई जाँच्ने अन्य जाँच गर्ने उपायहरू पनि लगाउनु पर्ने हुन्छ।
कि यिनीहरू कुन तहका कुन खालका मानिसहरू हुन् भनेर। तर नेतृत्व छोड्न चाहिँ तयार छैनन् भन्ने कुरा चाहिँ यहीँबाट पनि प्रश्न देखिन्छ। अर्का एकजना नेता छन् रविन्द्र मिश्र, जो अहिले अलिकति विवादमा पनि परेका छन्। उनकै पार्टीका अध्यक्षले उनले राजनीति नै कति नै भोर गरेको बुझेका छैनन् राप्रपा भनेर जवाफ दिएपछि, सार्वजनिक टिप्पणी गरेपछि उनी एक हिसाबले भन्दा रक्षात्मक भएका छन्। राजा चाहिन्छ भन्दै हिँडेका र अलिकति पढालेखा, अलिकति टाढो स्वर भएका मानिसलाई सार्वजनिक रूपमा यसरी टिप्पणी गरिसकेपछि रविन्द्र मिश्रको अनुहार हेर्न लायकको भएको छ र त्यो पार्टीको आन्तरिक अवस्था पनि बुझिएको छ कि त्यहाँ पनि दुई चिरा परिसकेछ भनेर। दुई चिरा परिसकेको राप्रपा विधिवत रूपमा फुट्नेछ वा उनीहरूले आन्तरिक कचपचलाई मिलाउनेछन् हेर्न बाँकी छ। तर रविन्द्र मिश्रको जवाब चाहिँ बेग्लै प्रकारको रहेको छ। उनी भन्दैछन् कि 1.5 वर्ष भयो म राप्रपामा आएको र म साँच्चीकै राजनीति सिकिरहेको छु, साँच्चीकै राप्रपा सिक्दैछु, बुझ्दैछु। भन्दैछन् उनी कि मलाई राजनीति सिकाइदिनुहोस् भनेर।
तपाईको यदि सर्वोच्च अदालतले हत्यारालाई सफाई दियो भने विगतमा पनि राजाले फेरि त्यसमाथि पुनर्विचार गर्न भनेका छन्। त्यसै गरी देशको सार्वभौम सत्ता, तपाईको देशको अखण्डतामा प्रश्न आउने ठाउँ भयो भने राजाहरूले यो देशको दूरगामी हितको बारेमा बढी सोध्छन्। त्यसै गरी अन्तर्राष्ट्रिय सम्मानको विषय हेर्ने हो भने अहिलेका राष्ट्रपति प्रधानमन्त्रीलाई जसरी तन्नम बनाएर गन्दै नगनेका छन् विदेशीहरूले, त्यो गर्ने गरेको छैन। अन्तर्राष्ट्रिय रूपमै राज संस्थालाई राष्ट्रपतिहरूभन्दा पनि माथि राखिन्छ अन्तर्राष्ट्रिय सभा सम्मेलनहरूमा, प्रोटोकलमा। त्यसमा पनि नेपालको हकमा नेपाल जुन भूराजनीतिमा को भुमरीमा फसिसक्यो र नेपालका आन्तरिक जटिलताहरू जति संवेदनशील भएर गइसक्यो, यो स्थितिमा यसलाई सम्हाल्न सक्ने कुनै पनि संस्था बाँकी रहेन। न राष्ट्रपतिको संस्थामा मानिसहरूलाई विश्वास छ, न प्रधानमन्त्रीको संस्थामा विश्वास छ, न प्रहरीमा विश्वास छ, प्रशासनमा विश्वास छ, न्यायालयमा विश्वास छ, कुनै पनि संस्थामा विश्वास छैन। र त्यस्तो स्थितिमा अहिले राजाको कस्तो देखिएको छ भने तपाईँले मन पराउनुहोस् या नपराउनुहोस्, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, जुनसुकै भाषाभाषी, जुनसुकै जात धर्मको समुदायमा जाँदा पनि राजाको तपाईँको सर्वस्वीकार्यता देशभरि व्यापक रूपमा देखिन्छ। त्यस्तो सर्वस्वीकार्यता भएको संस्था यदि जान्ने जनता हो भने त्यो देशको सम्पत्ति हो भनेर त्यसलाई जगेर्ना गर्नुपर्ने ठाउँमा यहाँ तथानाम गरिने गरेको छ। कतिसम्म भने पृथ्वीनारायण शाहको बारेमा गोष्ठी हुँदैन, तर लेनिनको जन्मदिनमा चाहिँ यहाँका विद्वानहरू गोष्ठी गर्छन्। ठुलो सङ्कटमा परेको छ नेपाली राष्ट्रियता, त्यसलाई जगेर्ना गर्नको लागि राज संस्था चाहिन्छ भने
चाहियो होइन रविनजी? तर के भनिन्छ भने तपाईँले व्याख्या विश्लेषण सब थोक तपाईँले राम्रो गर्ने, ठ्याक्क मिलाएर गर्ने, एकदम राम्रो के वैचारिक हिसाबले अरूले पनि तपाईँलाई पनि त्यसै गरी स्वीकार गर्ने। त तपाईँका पार्टी अध्यक्षले नयाँ नयाँ हुनुहुन्छ, सिक्नै बाँकी छ, नयाँ जोगीले धेरै खरानी धस्छ भने जस्तो अब बाहिर त त्यो पर्ने भयो नि त, अन्तर्वार्ता त हेर्नुभयो होला। तपाईँ त नयाँ हुनुहुन्छ अरे, सिक्नै बाँकी छ, राप्रपै बुझ्नु भएको छैन, तपाईँ मात्रै बोल्नुहुन्छ।
तपाईँ पत्रकारहरू, फेरि मैले बोल्दा तपाईँ नबोल्नुहोस् न,
अब
तपाईँ पत्रकारहरूले के बुझ्नु भएन भने तपाईँ पत्रकारितामा 30 वर्ष काम गरेको तपाईँको सम्पादक, प्रधान सम्पादकले उहाँ नयाँ नयाँ तपाईँले 1.5 वर्ष भएको छ पत्रकारिता गर्न थालेको छ भने उहाँ नयाँ नयाँ हुनुहुन्छ, उहाँले राम्रोसँग पत्रकारिता बुझ्नु भएको छैन भन्न मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन?
माफी पनि माग्नु भन्ने कुरा
के नयाँ
पख्नुहोस् पख्नुहोस्
गर्नुभयो
होइन, के नयाँ के पुरानो पत्रकार भनेको त के नयाँ के पुरानो, त्यो क्षमता हो, क्रियाशीलता हो, अध्ययन हो।
पख्नुहोस् पख्नु, फेरि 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 बिचमा फेरि फेरि बिचमा फेरि बिचमा नकाट्नुहोस्।
होइन, तपाईँले नै सोध्नु भएको भएर।
अनुभवले दिने परिपक्वता भनेको अनुभवले नै दिन्छ, त्यो सैद्धान्तिक ज्ञानले मात्रै दिँदैन। राप्रपामा त्यहाँ 30 वर्ष 33 वर्ष काम गरेका वरिष्ठ नेताहरू हुनुहुन्छ। उहाँहरूले म 1-1.5 वर्ष 15 महिना राप्रपामा जोडिएको मान्छेलाई उहाँ नयाँ हुनुहुन्छ, उहाँलाई राप्रपा राम्रोसँग थाहा छैन भन्नु त्यो अत्यन्त स्वाभाविक हो। तर देशभरि मैले व्यापक रूपमा भ्रमण गरेको छु। राप्रपाका सामान्य सदस्यदेखि लिएर स्थानीय नेताहरूदेखि लिएर वरिष्ठ नेताहरूले मलाई राप्रपा चिनाउने, राप्रपा बुझाउने कुरामा प्रशस्त सहयोग गरिराख्नु भएको छ।
अध्यक्षले सहयोग गर्नुभएको छ, अन्य वरिष्ठ नेताहरूले सहयोग गर्नुभएको छ, जिल्ला जिल्लाका नेताहरूले, कार्यकर्ताले सहयोग गर्नुभएको छ। त्यसो हुनाले हो त मैले बुझेको छैन।
बुझ्नु भएको छैन।
मैले पत्र
यो
नबुझेरै
सुन्नुहोस्,
स्वीकार हो,
लिइराख्नु भयो भन्नुभएको
फेरि बिचैमा
यो
छ त।
बोल्नुभयो, सुन्नुहोस्,
स्वीकार हो कि व्यङ्ग्य हो?
त्यही त, बुझ्न बोला छैन।
फेरि बिचमा बोल्नुभयो। मैले पत्रकारिता 2 दशकभन्दा बढी राम्रोसँग अध्ययन गर्दा त मैले पत्रकारिता बुझेको थिइनँ। देवकोटालाई उद्धृत गर्ने हो भने पहिले बुझ्न कठिन, झन् बुझ्यो झन् कठिन, झन्झन बुझ्यो झन्झन कठिन भनेर बुझाइ कहिले सकिँदैन भनेर कवितामा लेखेका छन्। मैले त्यत्रो अभ्यास गरेको पत्रकारिता बुझेको छैन भने अहिले भर्खर राजनीति सुरु गरेको 6 वर्ष भयो, राप्रपामा जोडिएको 15 महिना भयो, मैले नबुझ्नु स्वाभाविक हो। मलाई सबैले सहयोग गरिदिउन्, म बुझ्न चाहन्छु र म बुझेर अगाडि बढ्न चाहन्छु।
नेपाली राजनीतिका यी पात्रहरूको जुन हामीले चर्चा गरिराखेका छौँ, चित्र होइन विचित्रको देखा परेको छ। विचित्रको अर्को एउटा पात्र या विचित्रको अर्को एउटा घटना पनि यहाँ चर्चा गर्न सामयिक नै हुन्छ होला। त्यो विषय के हो भने स्वास्थ्य मन्त्री छन् मोहन बहादुर बस्नेत। विषय बेग्लै प्रकारको छ, सन्दर्भ बेग्लै प्रकारको छ, तर यसले नेपाल बोलिराखेको छ। उनी स्वयं स्वास्थ्य मन्त्री छन् र उनी स्वयं भनिरहेका छन् अबको 5 वर्षपछि यो देशमा न नर्स भेटिनेछन् न डाक्टर भेटिनेछन्, कोही पनि हुने छैनन्। उनी आफै बताइरहेका छन्। स्वयं जो स्वास्थ्य मन्त्री छ त्यही मानिस नै भनिरहेका छन् कि यो देशमा नर्स र डाक्टरको अब खडेरी पर्नेवाला छ भनेर। यदि त्यसो हो भने यो सरकार के हेरेर बसिरहेको छ? नीति निर्माणमा यसलाई कसले अडचन पुर्याइरहेको छ? संसदमा त्यस्ता खालका कानुनहरू निर्माण गर्नको लागि या भनौँ नर्स या डाक्टरहरू नेपालमै नरहने जुन अवस्था छ त्यो अन्त्य गर्नको लागि उसलाई कसले रोकिराखेको छ? तर स्वयं सरकार नेपालीहरूलाई कुन देशमा रोजगारीको लागि उत्तम व्यवस्था छ भनेर खोज्दै हिँडिरहेको छ, रोजगारदाता बनिराखेको छ, खास गरी वैदेशिक रोजगारदाता बनिराखेको छ। तर त्यही मन्त्री परिषदका एकजना सदस्य दुःख प्रकट गरिरहेका छन् कि मानिसहरू कोही पनि नरहने भए भनेर। यो कस्तो खालको सवाल हो, यो कस्तो खालको चिन्ता हो यो?
अब हरेक कुराको उत्तराधिकारी चाहिन्छ। तपाईहरुले थेगिराख्नु भएको छ। अब यो कति चल्ला त? दक्ष जनशक्तिको अभाव खड्किन थालेको धेरै भइसक्यो। म यो मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा 22-23 वर्ष अगाडि राज्य मन्त्रीको हैसियतले पनि काम गरेका थिएँ। मैले सरस्वती हेर्दा अब 5 वर्षपछि नेपालमा डाक्टर र नर्स पाउने अवस्था छैन। यसमा हाम्रो शिक्षा नीतिका केही कमी कमजोरीका कुरा पक्कै हुन् र त्यो कमी कमजोरीलाई हटाएर आगामी दिनहरूमा बिरामीको सङ्ख्या अब घट्ने होइन, बढ्या बढे हो। जनसङ्ख्या घट्ने होइन, बढ्ने नै हो। धेरै स्पिडमा नबढ्ला अहिलेको तथ्याङ्क अनुसार, तर बढ्ने नै हो। त्यसकारणले स्वास्थ्यकर्मीहरू त बढ्नु त जरुरी छ भने एक थरी सेवा सुविधा कमजोर भएर पलायन हुने अवस्था, अरू एक थरी काम गरेर बस्दा पनि आफ्ना बालबच्चाहरू राम्रा स्कुलमा पढ्न नसक्ने, राम्रो शिक्षा पाउन नसक्ने, घर व्यवहार राम्रो चल्न नसक्ने एउटा अवस्था। अब अर्को अवस्था कामै नपाउने अवस्था, अर्को अवस्था दक्ष जनशक्ति नहुने अवस्था। यसले यो स्वास्थ्य क्षेत्र अर्थात् आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने कुरामा धेरै अप्ठ्याराहरू आइलागेका छन्। र अर्को कुरा अब भौतिक पूर्वाधारदेखि लिएर इक्विपमेन्टका कुरा आफ्नो ठाउँमा फिट छँदैछन्। त्यसैले यो स्थितिमा तपाईहरुले धन्न थेगी त रहनु भएको छ अहिलेसम्म, तर अरू कुराले थेग्दै जाँदाखेरि पनि अब यही सीमित भवन, यही सीमित इक्विपमेन्ट, त्यसपछि यही झन सीमित जनशक्तिले भोलि चल्न सक्ने अवस्था रहेन। त्यसकारणले तपाईहरू यो अस्पताललाई हाँक्ने यहाँका सिनियर स्वास्थ्यकर्मी, डाक्टर साहबहरू, सहयोगीहरू, संस्थापकहरू सबैले अब यसलाई प्रतिष्ठानको रूपमा अगाडि बढाउने र आवश्यकता अनुसार विषयमा पठन पाठनको व्यवस्था गराउने भनेर तपाईँहरू डाक्टर साहब लगायत अरू सिनियर डाक्टर साहबहरू र सहयोगीहरू म कहाँ आउनुभयो, फटाफट गर्नुहोस्। स्वास्थ्य मन्त्रालयमा केही कुरा बाँकी नै रहँदैन। हामीले लबिङ गर्ने कुरा, हामीले निर्णय गर्ने कुरा, हामीले सहयोग गर्ने कुरामा यो चाहिँ एकछिन पनि रहँदैन भनेर मैले भनेकै हौँ र यो प्रक्रिया अगाडि बढेको छ।
विचित्रको देश त्यसै भनिएको होइन। यहाँ स्वयं सरकार नै मानिसहरूलाई, उमेर पुगेका मानिसहरूलाई पासपोर्ट हातमा थमाएर जाऊ तिमी विदेश भन्छ, पठाइदिन्छ। नेपालमा रोजगारीको लागि उपयुक्त वातावरण बनाउँदैन, रोजगारी सहज रूपमा पाइन्छ भन्ने कुरा प्रत्याभूति गर्दैन, अनि यहाँ निष्पक्ष जाँच हुन्छ भन्ने कुरा प्रत्याभूत गर्दैन, यहाँ पावर बिना पनि जागिर पाइन्छ यो कुरा आश्वासन दिँदैन। यहाँ एउटा यस्तो मानक बनेको छ, सोर्स फोर्स बिना, पैसा बिना जागिर पाइँदैन, कमजोर मानिसले त सम्भवै छैन, यो एउटा भाष्य निर्माण भएको छ। अनि यही देशका प्रधानमन्त्री, मन्त्री, सांसद, नेताहरू चाहिँ देशमा युवाहरू पलायन भए साह्रै दुःख लाग्दो कुरा हो भाषण गरिरहेका छन्। तर मानिसहरूले आज खोजिरहेको भाषण होइन, यहाँ अहिले मानिसहरूले खोजिरहेको सुधार हो। सुधार खास गरी प्रधानमन्त्रीकै तवरबाट भइदिए बेस हुन्थ्यो भन्ने आम बुझाइरहेको छ। खास गरी रोजगारीको लागि, भ्रष्टाचार नियन्त्रणको लागि अनि अहिले देखिएका समस्याहरूको समाधानको लागि प्रधानमन्त्रीले अलिकति मात्रै इमान्दारीपूर्वक कदम चालिदिने हो भने नेपाल सुधारको बाटोमा गइ नै हाल्छ। रिबन काट्नुको सट्टामा नीति निर्माणको ठाउँमा नीति निर्माणमा प्रधानमन्त्री कसिएर लागिदिने हो भनेदेखि समस्याको समाधानहरू भइ नै हाल्छ। अनि परिवार पोस्ने ठाउँमा आम जनता यी सबै मेरा परिवार हुन् भनेर सोचिदिने हो भनेदेखि यो समस्या हल भइ नै हाल्छ। अनि मै मात्रै कुर्सीमा हुनुपर्छ भन्ने त्यो भाव त्यागेर जो भए पनि मलाई फरक परेन, मभन्दा अब्बल मानिस हुनु पर्यो भन्ने मात्रै राखिदिने हो भने पनि यो नेपाल बन्न थालि नै हाल्छ। तर यो भावना कोसँग छ? यो ऋषि मन कोसँग छ? यो ऋषि मन नभएका नेताहरू सिन्डिकेट गरेर जसरी पनि आफू नै सत्तामा रहिरहने र त्यहाँ बसेर तर मारिरहने भन्ने भावबाट हिँडेपछि यो नेपाल फेलियर नभएर के हुन्छ? यो आजको अहम सवाल बनेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।